So hello guys, good morning. आज पनि फेरि welcome छ हाम्रो नयाँ ब्लगमा। नयाँ बिहानी सँगसँगै हाम्रो ब्लग पनि सुरु भइरहेछ। So daily by daily blog आइरहेछ, सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो बुढी चाहिँ बिहान बिहान काम गरिरहेछन्, झाडु लगाइरहेछन्। अब त्यही हो डेलीको रुटिन, छोरालाई रेडी गरेर त्यसपछि स्कुल पठाउनुपर्छ अनि त्यसपछि आफ्नो कामतिर नुहाइधुवाइ गरेर खानासाना खाएर फ्रेस भएर। अनि यता चाहिँ हाम्रो बाइक र स्कुटी छ। अब एकछिन यसलाई सरसफाइ गर्नु पर्ला, अलि फोहोर छ। छोरा। हेलो गाइस, सबैजनालाई गुड मर्निङ। छोरा उठ्यो? अब कपडा निकालिदिउँ है, रेडी गरिदिउँ स्कुल जाने तयारीमा। जाडो लाग्यो? लौका आलु।
बाई छोरा।
ल अनि मामुलाई बाई बाई गरिदेऊ। आज कोही छैनन् छिल्लर पार्टीहरू। Thank you, same to you भन्।
जान थाले स्कुल हिरो बनेर।
हेट हेट, केही हुन्न, केही हुन्न, हेट। ल्याउ छोरा, बाई बाई छोरा। हाम्रो घरमा चाहिँ दुईटा बिल्ली छन्। एउटा बिल्ली चाहिँ यहाँ मस्तले घाम तापिरहेछ। छोरी एउटा यहाँ आइहाल्यो। गाइज, यता चाहिँ बाइक एकदमै फोहोर छ, धुलै धुलो, अलिअलि सफा गरिदिउँ। फोहोर बाइक चाहिँ मलाई चलाउन मन लाग्दैन, मन पर्दैन, अलि राम्रो लाग्दैन। सधैँ अलिअलि साफसुफ गऱ्यो बिहान बिहान आफ्नो, अलिअलि केही नभए पनि थोरै एक्सर्साइज भइहाल्छ। गाइज, बुढी चाहिँ माथि कपडा सुकाइरहेछन्, म चाहिँ अहिले लुकेर गइरहेको छु। अनि यहाँ चाहिँ हाम्रो वासिङ मेसिनमा मोटो कपडाहरू स्प्यान मात्रै भइरहेछ, यो सुकाउने काम मात्र गरिदिन्छ अहिले। मोटो कपडाहरू यसमा धोएन, उता धोया छन् बुढीले। मजा आयो। गर्यौ कसरी, अलिकतिमा डराइहाल्छौ। ए डरले। जाडो महिनामा घाममा होइन, घाम निस्क्यो भने यति राम्रो लाग्छ छतमा। अघिदेखि म छतमा बसेर ब्लग एडिट गर्नुपर्ने।
छायामा बस्नु, मलाई घाम राम्रो लाग्दैन खासै। मलाई घाम लाग्छ अनि पसिना आउँछ।
अच्छा, त्यो घाम लागेपछि पसिना त सबैको आउँछ, मेरो पनि त आउँछ पसिना।
अनि मलाई जाडो महिना राम्रो लाग्छ खास गरेर।
त्यो वाला जुन दुबईदेखि ल्याएको थिएँ नि, ओरिजिनल एडिडासको सोरुमबाट, त्यो लगाउनु पर्ला अब। गाइज, हाम्रो यहाँ चाहिँ हाम्रो छतबाट नजारा हेर्न सक्नुहुन्छ, चारैतिर खालि रुखै रुख। तर हाइट भए भए होइन, एक दुई तल्लाहरू भए भए त्यसपछि मस्त देखिन्थ्यो। घरमा इन्भेस्टमेन्ट गरेर पैसा वेस्ट हो, जे छ ठिकै छ होइन। अब खाना खाउँ बुढी, भोक लागिहाल्यो यार।
खाना।
होइन, तिमीलाई भोक लागिरहेको छैन?
लागिरहेछ, यहाँ काम सकेर।
छोरा पनि स्कुलमा खाइसक्यो होला सायद होइन? यो लगाएनौ?
लगाइदेऊ।
एकै हातले कहाँ बन्ने हो यार, यहाँ क्यामेरा समातेको छु।
बनिहाल्ने हो।
यहाँ गाइजहरूको लागि daily by daily blog upload गरिरहेको छु। हाम्रो मेहनत चाहिँ तपाईँहरूको लागि भइरहेछ गाइज। सो अब चाहिँ तपाईँहरूको पालो, हाम्रो मेहनतलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानललाई गर्ने। सो गाइज, म चाहिँ घरबाट एकछिन लागेँ राममिलनको, ऊ चाहिँ वेट गरिरहेछन्। त्यसपछि हामी एकछिन नगरपालिका र मालपोत जानेछौँ अनि ब्याङ्कतिर पनि जानुपर्नेछ। आजको दिनभरिको ब्लगमा बनिराख्नुहोला, के के हुन्छ एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
अब चाहिँ म आएको छु बारीमा। यहाँ बारीमा पानी हाल्नु छ अनि अस्ति नै पानी हालेको थियो अनि सुकिसकेको छ सबै। पानी हाल्न गइरहेको छु म।
घरेलु अनि बजारको धनियाँ हो। खुर्सानीमा सबै सुकिसकेको रहेछ। अनि उता टमाटर पनि छ उता।
गाइज, हामी चाहिँ यता धनगढी चौराभन्दा अलि अगाडि भन्सार रोडमा छौँ। यहाँ चाहिँ एकछिन चेक साट्न आएको थिएँ ब्याङ्कमा। चेकमा चाहिँ डेट मिस्टेक गरेर रहेछन् दिनेवालाले, मैले पनि हेरेन। सो अब चाहिँ यहाँबाट एकछिन हाम्रो नगरपालिका जानुपर्ने छ, गोदावरी नगरपालिका। हामी चाहिँ अत्तरिया गोदावरी नगरपालिकामा आएको थिएँ। अब चाहिँ काम सकियो हाम्रो, हामी चाहिँ गइरहेछौँ अब सिधा मालपोत धनगढी। गाइज, हामी चाहिँ अहिले ठिक्क हाम्रो नगरपालिकाबाट यहाँ मालपोत पुगेर त्यसपछि चाहिँ हामी खाजा खान आएको छौँ यता घराना चुलोमा। यता चाहिँ हाम्रो साथी, यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ बाहिरको। हामी चाहिँ यता बसेका छौँ। अब एकछिन खाजासाजा खाएर त्यसपछि चाहिँ के कता हुन्छ, त्यसपछि लाग्नेछौँ, बजारतिर हुन्छ कि घरतिर हुन्छ। हाम्रो चाहिँ यो मिक्स चाउमिन, दुईजना छौँ हामी, मिक्स चाउमिन अर्डर गरेका थिएँ। त्यसपछि चाहिँ कफी सफी खानेछौँ। सो गाइज, हामी चाहिँ मालपोतबाट एकछिन यता खाजा खान आएको थिएँ घराना चुलोमा यता धनगढी। सो अब हामी चाहिँ खाएर निस्किरहेछौँ। यता चाहिँ हाम्रो साथी
मिस्टर वीरेन्द्र राणा,
यता चाहिँ अर्को साथी
आरएम राणा।
त्यसपछि हाम्रो चाहिँ कता हुन्छ ठाउँ ब्लगमा बनिराख्नु होला। अनि च्यानलमा जो जो हुनुहुन्न च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँको नजारा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ गएको थिएँ घराना चुलोमा, उता लास्टमा बसेको थिएँ त्यहाँ झ्यालनिर। हामी चाहिँ गाइज एकछिन घरतिर लागौँ भनेको घराना चुलोबाट। अब हाम्रो चाहिँ फेरि चेन्ज भइहाल्यो डिसिजन। सरसल्लाह अनुसारले हामी एकछिन यता जोखरतालतिर आइहालेँ। साँझ साँझ कामसाम सबै सकाएर अलिअलि फ्रेसनेस हुन। यहाँ चाहिँ साँझको भ्यूहरू एकदमै रमाइलो हुने रहेछ। अब सिजन पनि विन्टर सिजन आइसक्यो, सो अलिअलि चिसो पनि लागिरहेछ। अघि उता चाहिँ एकदम क्राउड भएको हुनाले गानासाना बजिरहेको थियो, कपिराइट आइहाल्ला भनेर त्यहाँ चाहिँ ब्लग बनाउन पाइएन। गाइज, हामी चाहिँ अब यहाँ जोखरतालबाट निस्किरहेछौँ। यहाँको भ्यू चाहिँ बढी देखाउन पाइएन, अहिले चाहिँ साँझ भइसकेको छ। यहाँ फोटो खिचाउनेहरूको भिड, त्यसपछि पिकनिक खानेहरूको भिड, यतिकै अलिकति यता चाहिँ धनगढीतिर घुम्ने एरिया जस्तै नेचुरल टाइपको चाहिँ यही एरिया छ। सो त्यही भएर साँझ साँझ चाहिँ रमाउन आइहाल्छन्। अब हामी पनि यहाँबाट निस्के।
बारीबाट पानी हालेर आइसकेँ। अब चाहिँ म यहाँ तरकारी र भात पकाउन गइरहेको छु। बाबु आइहाल्यो? यति ढिला किन? हँ छोरा, यति ढिला किन छोरा? यो के हो? यो खाली खाली पाना। उहाँ ढाइयो। हो?
के नास्ता छ अरू?
नास्ता त छैन, भाती खानु है। नास्ता खालौ भने भाती कहिले खाने हो त? ढिला भइहाल्छ।
राति खाने।
यहाँ चाहिँ यति धेरै लुगा आज धोएको थिएँ मैले, अनि यो चाहिँ जाडोमा लाउने मोटो मोटो लुगा हुन्। यहाँ चाहिँ मम्मी पकाउँदै हुनुहुन्छ माछा तरकारी। ए मम्मी।
कहाँ गयो छोरा है? ए, के सरप्राइज हो यो त? डराउनलाई उहाँ लुक्या थियो। हँ? के सरप्राइज हो खै? आँखा बन्द छ।
हात यता।
हात यता।
This is for you बाबा भन।
के हो यो?
This is for you.
What is this?
Paper.
खाली पेपर प्र्याङ्क भन्छ, प्र्याङ्क।
प्र्याङ्क गर्दिस। के गरिरहेको छौ बुढी?
केही नै, मोबाइल चलाउँदैछु।
सो गाइज, म चाहिँ अहिले भर्खरै घर पुगिसकेँ। हामी चाहिँ गएको थिएँ जोखरताल। जोखरतालबाट त्यसपछि एकछिन म रिटर्न हुने बेला चाहिँ टम एन्ड जेरी बसेँ। त्यसपछि त्यहाँ साथीहरूसँग गफगाफ गरेर अहिले चाहिँ घर पुगिसकेँ। अनि गाइज, एकदमै माया गर्नुहोला। के दिइरहेछौ छोरा? काजु? एकछिनमा खाने हुँ, रोक रोक। सो गाइज, ब्लगमा चाहिँ बनिराख्नु होला। डेली बाई डेली ब्लग आइरहेछ तपाईँहरूको लागि। हामीले पनि मेहनत गरिरहेछौँ। सो त्यो मेहनतलाई एकदमै माया देखाइदिनु होला। चाहिँ 80% साथीहरूले चाहिँ बिना सब्सक्राइब गरिकन ब्लग हेरिदिनुहुन्छ। सो एकदमै दुःख लाग्छ गाइजहरू, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हो कि नै बुढी? Thank you छोरा। 200देखि 250 प्रत्येक दिन हेर्छन्। 200 जनालाई आँगनमा उभ्याइदेऊ त कतिजना हुने हुन्?
तर सब्सक्राइब गर्दिनन्। 80% गाइजहरूले हेर्छन् मात्र।
छोरोको जस्तो।
सो गाइज, सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक गरिदिनु होला।
Take care. Take care. Bye bye, tata.
अब चाहिँ म खानासाना खान्छु फ्रेस भएर, त्यसपछि चाहिँ एडिटिङमा लाग्नेछु। Bye bye, good night, take care, see you next vlog. के रे, के भन्नु लागेको थियो गाइजहरूलाई?
आजको दिन पछि।
ना ना ना, रोक रोक, ऊ भन्नु लागेको थिएँ।